Thank you so much. फिल्मी किरोमा यहाँहरूलाई स्वागत छ। बसेर हेर्नु भएको छ, घर घरमा बसेर हेर्नु भएको छ, यहाँ पनि प्रत्यक्ष रूपमा हुनुहुन्छ। फिल्मी किरोमा रमाइला रमाइला प्रसङ्ग हुन्छन् भन्ने कुरा तपाईँहरू सबलाई थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ। आज पनि विशेष परिकार छन्। सुरुवातमा फिल्मी चक्कर। अहिले सोर श्राद्ध लागेर ओहो भाउ बढ्या छ। कसको भन्दाखेरि पण्डितको भाउ बढ्या छ अरे मान्छेले भने। हुन त पण्डितको लागि चाहिँ, अरूको लागि सोर श्राद्ध सकिसकेपछि दसैँ हो होइन, तर पण्डितको लागि चाहिँ सोर श्राद्धकै बेला दसैँ। यसो हेर्दाखेरि यो सोर श्राद्ध किन भन्यो होला भनेर यसो दिमाग लाउनुहोस् त। सोर श्राद्ध के सोर्ने के पण्डितले ट्याक्क गएछ, ठ्याक्क एउटा घरमा गयो दक्षिणा सोर्यो, अर्को घरमा गयो दक्षिणा सोर्यो, त्यो सोर्दा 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 डम्म हुने भएको हुनाले सोर श्राद्ध। बा कति बिजी हो पण्डित। अस्ति मेरो एउटा साथीले भन्दै थियो यो सोर श्राद्ध गर्न पर्यो भनेर। बा पण्डित बल्ल बल्ल त्यही पनि एक महिना अगाडिदेखि बुक गरे अरे। फेरि बुक गर्दा पण्डितसँग पनि सिधै कुरा नभएको रे, को छ भन्दाखेरि पण्डितको असिस्टेन्ट। अब यति बिजी भइसकेपछि पण्डितले पनि असिस्टेन्ट त राख्नै पर्यो। पुरा पहिला उहाँलाई फोन गरेर अपोइन्टमेन्ट हेर्नु न, मेरो यति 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 गतेको तिथि छ कि कति छ तिथि हेरिदिनुहोस् भनिसकेपछि ठिक छ भनेर पुरा ल्यापटपमा टर्र ठ्याक गरेर पुरै चाहिँ पुरै बिर्सिन्छ भनेर कहाँ कुन दिन। फेरि एकै दिनमा चाहिँ एउटा श्राद्ध हुँदैन। सोह्र श्राद्धको बेला राम्रो पण्डितलाई भ्याइ नभ्याइ हुन्छ। एकै दिनमा बिहान 6 बजे फलानाको घर, त्यसपछि ठ्याक्कै 7 बजेर 45 मिनट जाँदा त्यहाँ पुगेर 8 बजेर 2 मिनट जाँदा त्यहाँको श्राद्ध स्टार्ट। त्यसपछि सकिएपछि फेरि यता 11 बजेर 30 मिनट जाँदा उता श्राद्ध स्टार्ट गर्दा गर्दै बेलुकासम्म 10-12वटा श्राद्ध भ्याउँदा त पैसा त राम्रै आम्दानी हुँदो रहेछ। यसो विचार गर्दाखेरि मान्छे चाहिँ किन विदेश जानु पर्यो, अलिकति यो टाकटुक टाकटुक यो सिकेर यहीँ यसो गऱ्यो भने त ड्याममै सोह्र श्राद्धकै बेला दिनकै तपाईँको चाहिँ पैसो झ्याम्मा आइसकेपछि वर्षभरि काम गर्न पनि नपर्ने जस्तो। फेरि यो पण्डित पनि दुई किसिमका तीन किसिमका हुँदो रहेछन् क्या। एउटा पढेकै पण्डित जसले उच्चारण पनि क्लियर गर्छ के भन्नु पऱ्यो भने, जस्तै होइन हरि ओम स्वस्ति न इन्द्र, यो त श्राद्धको लागि होइन होला, त्यही पनि भनेको मतलब प्रश्न ठिक छ काम चलाउँछ भने पनि अब सोह्र श्राद्धमा चाहिँ यति बिजी हुन्छन् पण्डित, पण्डित हो भन्ने थाहा पाएपछि बोलाइहाल्छन्, श्राद्ध गर्न लगाइहाल्छन्। त्यो बेलामा चाहिँ फेरि तपाईँ जान्नु भएन भने पनि तपाईँले पनि सिक्न सक्नुहुन्छ यस्ता टेक्निक। ओम सुरुको चिच्याउने, ओम अपसभ्य हुनुहोस्, ओम सभ्य हुनुहोस्, ल जाऊ हातमा त्यो जौ लिनुहोस्, जौ तिल पूजा गर्नुहोस्, ओम ल पूर्वतिर पूजा गर्नुहोस्, पश्चिमतिर पूजा गर्नुहोस्, उत्तरतिर पूजा गर्नुहोस्। ल हेर्नुहोस् त कति सजिलो छ आइडिया। फेरि सोह्र श्राद्धको बेला चाहिँ यो पण्डितको घरमा चाहिँ जस्तै भनौँ न नाति नातिना छन्, अलिकति ओल्ड पण्डित छ भने चाहिँ नाति नातिनाहरू चाहिँ त्यो हजुरबा घर आउने बित्तिकै पुरा त्यो झोलाको पोको छाम्दा रहेछन् कि, त्यो पोकोभित्र के छ, स्याउ छ कि केरा छ कि, हजुरबा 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 ठ्याक्क निकाल्यो। अनि त्यसपछि केरा मिठो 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 रहन्छ भने खाना त परिहाल्यो, उता स्याउ हुन्छ। चामल फेरि त्यो पण्डितको घरमा भेराइटी चामल हुन्छ, संसारमा कहीँ नभएको चामल। कोही कोही त राम्रो खाले बासमती पनि दिन्छन् होला यसो त्यो टपरीमा राखेर, कोही कोही सस्तो खाले के पण्डितलाई दिने हो सबभन्दा सस्तो खाले कति हो चामल निकाल्नु त 2 किलो भनेर किराना पसलमा जान्छ। अनि एउटाको घरको मोटा चामल, अर्को घरको मसिना चामल, अर्को घरको बासमती चामल, अर्को घरको मन्सुली चामल, त्यो पुरै फ्युजन भएर तपाईँको चाहिँ भात खाँदाखेरि पनि पण्डितको जिउ अर्कै हुँदो रहेछ, फ्यामिलीको त्यस्तो रहेछ। अब एउटा कुरा फेरि धेरै व्यङ्ग्य गऱ्यो भन्नु होला, यो के भन्छ के अरे यो पण्डितलाई लोभी भनेर सबैले जिस्काउने कि ए गौदान गर भनेर 150 राख भन्छ, पुरा रेट तोक्ने पण्डितले। अनि मलाई झनक्क रिस उठेर आउँछ क्या घरिघरि, किन भन्दाखेरि वकिलले आफ्नो रेट तोक्न हुने, डक्टरले आफ्नो फी कति हो भनेर तोक्न हुने, हो इन्जिनियरले कति फी भनेर तोक्न हुने, टिचरले ट्युसन पढाएको कति फी भनेर तोक्न हुने, अनि पण्डितले चाहिँ तोक्न नहुने गौदानको एउटा रेट। तर पण्डितहरूलाई अलिकति तपाईँहरू चाहिँ अलिकति सिस्टमेटिक मोडर्न तरिकाले गर्ने हो भने टक्क रिसिप्टहरू सबै ठ्याक्क बनाउने क्या, आफ्नो कम्पनी सम्पनी फलानु चाहिँ होइन श्राद्ध कम्पनी अथवा के कम्पनी भनेर रिसिप्ट ठ्याक्क चाहिँ तपाईँको बनाउनुहुन्छ। कसैले चाहिँ के कसो श्राद्ध, कसो श्राद्ध पूजा अथवा के हो त्यसको पुरा फिक्स रेट, ठिक छ म तपाईँलाई मेल गरिदिन्छु भन्यो होइन, सर यसको चाहिँ रेट यति छ भन्यो, रेटमा कुरा गर, 2000 श्राद्ध गरेको मेरो रेट होइन, पण्डितले पनि टक्क दिने, अनि श्राद्ध गरेपछि फी पाउँ भन्ने टक्क होइन, अनि चाहिँ रिसिप्ट काटिदिएर टक्क दिएर टक्क पैसा लियो भने के लियो त्यो सानोतिनो कुरो त्यहाँ चढाउने 5 रुपियाँ 2 रुपियाँमा चाहिँ रेट नतोक्नुहोस्, त्यहाँ जति 1 रुपियाँ चढायो भने चढाउनु, 1 सुका चढाए चढाउनु, तर आफ्नो फी कति 2500 मेरो फी। अझ फी पनि सकेसम्म चाहिँ एउटा असिस्ट्यान्ट लिएर गएर उसले डिल गर्छ कि, आफूले डिलै नगर्ने के हो। त्यस्तो भयो भने अझै राम्रो हुन्थ्यो कि, अझै परिमार्जित हुन्थ्यो कि भन्ने कुरो हो। अब तपाईँहरूलाई पनि यो एउटा सानो टिप्स भइहाल्यो। अब तपाईँहरू पनि श्राद्ध गर्न चाहनुहुन्छ, पण्डितै गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ भनेर भन्नु पनि भएन। फेरि यो हाम्रो परम्परा हो, कल्चर हो होइन। यो कल्चर र परम्परालाई चाहिँ बिगारेको हुनाले चाहिँ यसो छुस्स प्रहार गरेको। अहिलेलाई चाहिँ यो प्रहार सँगसँगै एउटा विज्ञापनको प्रहार हानिदिउँ है त।